गोकुलजीको कुरा आइसकेपछि, सञ्चार मन्त्रीजीको कुरा आइसकेपछि म विधेयकको एउटा दुईटा चित्त बुझेको कुराहरू, जस्तो एउटा त उहाँले यो स्वतन्त्रताको नाममा छाडापन रोक्ने भन्नुभयो, त्यसमा हामीले अघि प्रशस्त बहस गरिसक्यौँ। तर यो जस्तो विज्ञापन सम्बन्धी विधेयकमा क्लिन फिडको कुरा छ, नेपालको बजारमा विदेशी च्यानलको बिगबिगी छ, सबै इन्डियन एड्सहरू बज्छन्, त्यो पनि नेपालीले अमिताभ बच्चनको आवाज निकालेर नेपाली स्वरमा रेकर्ड गर्छन्, होइन? समस्या छ नि। भनेपछि त्यो करोडौँ राजस्व त विदेश गइरहेको छ, हामीले गुमाइरहेको छौँ, त्यसलाई व्यवस्थित गर्छु भनेर भनेको छ। अनि विज्ञापनमा कुनै एउटा ठुलो सञ्चार गृहको, प्रकाशन गृहको किन यत्रो सिन्डिकेट हुनुपर्ने? तपाईँ हामी आफै सिन्डिकेटको विरोध गर्नुपर्ने, किन एउटा संस्थाले लिनुपर्ने सधैँभरि विज्ञापन? सरकारी विज्ञापनमा सबै सञ्चार संस्थाहरूलाई चाहिँ समानुपातिक रूपमा बाँड्छु भनेर भन्नुभयो, यसमा आपत्ति के छ? यस्ता केही कुराहरू त राम्रै छन् नि, होइन?
अब यो चाहिँ कस्तो हो भने उही पञ्चायतको संविधान पनि विकासका कुरा अरू कुराहरूमा राम्रै थियो नि होइन, त्यो दललाई मात्रै नियन्त्रण गरेर के भयो त भने जस्तो पनि तर्क हुन्छ। त्यसले यो तपसिलको कुरा हो, यो कुरा गलत छ मैले भनिरहेको छैन, तर मूल मर्म के छ यसको होइन, मूल क्रक्स के हो भन्दाखेरि त्यो गलत छ भन्ने कुरा मात्रै हो।
एउटा कुरा नि यो अलिकति अब अलिकति व्यावसायिकताको कुरा गरिसकेपछि अलिक स्वार्थ समूहको पनि कुरा गरौँ ल। पछिल्लो समय चाहिँ मिडियामा अलिकति स्वार्थ समूहहरूको हाबी भएको हो। जस्तो म यसलाई अलिकति ब्रेकडाउन गरौँ, तपाईँले बुझिसक्नुभयो, तर मेरो दर्शकलाई बुझाउन मन लाग्छ मलाई कि मानौँ कुनै एउटा व्यक्तिको 10वटा कम्पनीहरूमा लगानी छ, अनि उसलाई त्यो लगानीको सुरक्षा गर्नुपर्नेछ, अनि त्यो लगानीको लागि उसले लबिङ गर्नको लागि त्यो 10वटा उद्योगमध्ये एउटा उद्योग चाहिँ मिडिया कम्पनी खोल्छ र अनि आफ्नो स्वार्थको कुरा लेखाइन्छ त्यहाँ, आफ्नो स्वार्थको कुरा बोलाइन्छ, आफ्नो स्वार्थको कुराहरू देखाइन्छ। त्यो त सङ्गठित रूपमै छ नि, होइन?
यस्तो चाहिँ हुनु पर्यो के मलाई लागेको चाहिँ पहिलो अब सुरुवातबाटै तपाईँले कुरा गर्नुभयो, कुनै तपाईँ मिडिया सुरु गर्दै हुनुहुन्छ भने त्यो मिडिया कुन स्रोतबाट भइरहेछ होइन, कुन आर्थिक स्रोत हो भन्ने कुराहरूमा पारदर्शिता हुनु पर्यो एउटा होइन।
त्यो कुरा लेख्न सकिन्थ्यो यहाँ,
त्यसमा होइन लेख्न सकिन्थ्यो, त्यसलाई चाहिँ त्यसलाई नियमन गर्नु पर्यो। जहाँ हान्नुपर्ने हो त्यहाँ हानेको छैन, जहाँ नहान्नुपर्ने जहाँ चाहिँ उ गर्नुपर्ने त्यहाँनिर गरेको छ नि त यो विधेयकले।
होइन? विदेशी लगानी चाहिँ आउन दिन्न भनेर भन्दै हुनुहुन्छ अहिलेका प्रवक्ताले, तर यहीँभित्र पनि कसले कहाँबाट पैसा ल्यायो?
होइन, मैले विदेशी मात्रै होइन स्वदेशीको होइन, त्यो पारदर्शी हुनु पऱ्यो नि त। तपाईँ पारदर्शिताको पाठ सबै दुनियाँलाई सिकाउने होइन, अनि मिडिया चलाउने, अनि तर त्यही मिडियाको आर्थिक पाटो चाहिँ पारदर्शी नहुने, पुरै घाटामा वर्षौँदेखि दशकौँदेखि चलिरहेका सञ्चार माध्यम पनि छन् नि त, कसरी चलाएको छ, कहाँबाट पैसा आइरहेछ भन्ने कुरा पनि मैले के भन्न खोजेको भने एउटा एक दुईवटा कुराहरू ख्याल गर्नु पऱ्यो।
मेन पावर कम्पनी चलाउनेले मिडिया कम्पनी चलाउन पाउँछ पाउँदैन?
एउटा स्रोत के हो भन्ने कुराहरूमा हुनु पऱ्यो र एउटा मापदण्ड तोकिनु पऱ्यो, कसले लगानी कति कस्तो खालको गर्न पाइने मिडियामा भन्ने खालको हुनु पऱ्यो होइन।
हो,
दोस्रो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु भएन क्या। जस्तो एउटा तपाईँ मैले मिडिया पनि चलाउने, मैले अर्को व्यवसाय पनि गर्ने, त्यो व्यवसायको लागि चाहिँ हितको लागि चाहिँ मिडियालाई दुरुपयोग गर्ने त्यो प्रवृत्ति पनि त देखा परेको छ नि त होइन।
छ,
त्यसले गर्दाखेरि यो खालको चिजहरूमा पनि कानुनले रोक्नु पर्यो होइन। यस्तोमा कानुन नबनोस् भनेकै छैन नि, बन्नु पर्यो। तपाईँको अघि अनलाइनहरूको अथवा अरू मिडियाको जुन खालको सिन्डिकेटहरूको जो कुरा छ होइन, जताभावी तपाईँको बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्ने प्रावधानहरू तपाईँ राख्न सक्नुहुन्छ।
हो हो,
त्यसले गर्दाखेरि त्यो चिजहरूमा अलिक गएको छैन। यो चाहिँ नियन्त्रणमुखी, सरकारले कन्ट्रोल गर्ने, सरकारको आलोचना, तपाईँ जति भ्रष्टाचार गर्नुहोस् पत्रकारिताबाट, जति जे जे गर्नुहोस् मतलब छैन, सरकारको आलोचना नगर्नुहोस् है भन्ने खालको जुन एउटा आशय यो विधेयकमा देखियो त्यो गलत छ मैले भन्न खोजेँ। जो विकृति छ त्यसलाई नियन्त्रण गर्नेतिर पो जानु पर्यो त।
ठिक छ। अब अर्को विकृति फेरि कोट्याउँला, पछिल्लो समय देखिएको चाहिँ जस्तो व्यावसायिक प्रकाशन गृह आफैले एउटा कुनै समाचार लेख्छ, ठुलो हेडलाइन्स बनाएर अगाडिको पानामा, अनि त्यो समाचारको खण्डन गर्नको लागि भनेर विज्ञापन कसैले लिएर आउँछ, अथवा खण्डन गर्न आउँछु भन्यो भने विज्ञापन ले भनेर ठुलो विज्ञापनमा उसको खण्डन छापिन्छ।
हजुर, त्यो गलत प्रवृत्ति हो।
कस्तो प्रवृत्ति हो?
अब यस्तो छ हेर्नुहोस्, जहिले
आज मैले त्यही समाचार लेख्ने, भोलि त्यो समाचारको खण्डन गरेर त्यो अरू कसैले विज्ञापन छाप्छ अनि छाप्ने।
अब यो विभिन्न सञ्चार निकायमा, सञ्चार गृहमा चाहिँ धेरै जसो सञ्चार गृहमा व्यवस्थापन अथवा मार्केटिङसँग एडिटोरियलको जहिले पनि क्लास भइराखेकै हुन्छ होइन। मार्केटिङलाई लाग्छ धेरैभन्दा धेरै विज्ञापन ल्याउँ होइन, एडिटोरियलले एउटा मापदण्ड एउटा आफ्नो दायराभन्दा कम्प्रोमाइज गर्नु हुँदैन भनेर उसले ठान्छ होइन। अब कहिलेकाहीँ एडिटोरियलले कम्प्रोमाइज गरिदिएर त्यो खालको चिजहरू आउँछ। तर मान्यता के हो भन्दाखेरि र सकभर हामीले गर्नुपर्ने अभ्यास के हो भन्दाखेरि यदि मेरो माध्यममै अर्को कुनै माध्यममा चाहिँ अर्को कुनै सञ्चार गृहमा चाहिँ कुनै कुरा आएको छ र त्यसको खण्डन चाहिँ मैले छाप्न भएन होइन,
तर आफ्नै समाचारको त खण्डनको विज्ञापन आफ्नै पत्रिकामा कसरी हाल्न मिल्छ?
त्यो पनि मिलेन, त्यो पनि मिलेन। उसको जो पक्ष त्यो पक्ष हो त्यो सम्बन्धित पक्षको त धार नै पत्रिकामा आउनु पऱ्यो, न्युजमै आउनु पऱ्यो नि त होइन।
उसलाई न्युजमै स्पेस दिनु पर्यो।
तर अब यहाँ के भयो भने अलिकति लेख्ने, त्यहाँबाट विज्ञापन छाप्ने, यो खालको प्रवृत्तिहरू पनि भएको छ। समस्या कहाँनिर छ दिलभूषणजी, मलाई के लाग्छ भने हामी जो सिन्डिकेटतिर गइरहेछौँ, देशै अहिले सिन्डिकेटमै छ नि होइन। तपाईँको 8-10 जना 10-20 जना मान्छेले पुरै देश शासन सत्ता चलाउने, मैले राजनीतिज्ञ भनिरहेको छैन, राजनीति इतरको मान्छेले जो धेरैवटा चिजमा राज्यको स्रोतहरूमा कन्ट्रोल गर्ने जो प्रवृत्ति छ त्यो मिडियामा पनि भइदियो। हामी प्रकाशकहरूदेखि होइन, कतिपय सम्पादकदेखि अनि कतिपय हामी रिपोर्टर साथीहरू एउटा खालको सिन्डिकेटमा चल्न थाल्यौँ नि त, एउटा एउटा समूह बनाउने होइन, आर्थिक पत्रकार भन्यो, क्राइम पत्रकार भन्यो, संसदको पत्रकार भन्यो, स्वास्थ्य पत्रकार भन्यो, यो प्रवृत्तिमा जो हामी गरेका छौँ, हामी गलत नियतले गऱ्यौँ भनेर म भन्दिनँ, तर यो अभ्यास गलत भयो क्या। परिणामले के गलत देखायो भने त्यो चाहिँ एउटा त्यो खालको हुने र कतिपय न्युजहरू नै सञ्चार माध्यममा नआउने होइन, एक खालको सबै सम्पर्क हुन्छ अनि यो न्युज नदिउँ अथवा यो दिउँ भन्ने खालको प्रवृत्तिहरू बढ्न थालेको छ। त्यो चाहिँ लगानीकर्तादेखि, प्रकाशकदेखि, सम्पादकदेखि रिपोर्टरसम्ममा हामीमा आउन थालेको छ। यो एकदमै गलत रोगको रूपमा छ र यहीँनिर यो यसलाई चाहिँ अब नियमन गर्ने नाममा चाहिँ सरकारले फेरि पुरै सञ्चार माध्यमलाई नै, यो सञ्चार क्षेत्रलाई नै पुरै नियन्त्रण गर्ने कस्ने खालको मौका उसले मौकाको रूपमा यसलाई लिएको जस्तो देखिन्छ।
तर